त सधैँ हिँड्छ भौतारी, दुःख बिसाउने सबको चौतारी, सबको पेट भर्छ आफू नखाइ नखाइ। टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई।
त्यो लक्ष्मीको समस्या कसरी समाधान गर्ने? त्यसको बुढा 2-4 वर्ष अझ विदेशै बसे भए हुन्थ्यो, किन आइरह होला त्यो?
गाउँभरि पैसा खोजिन्, कसैले दिँदैनन्। अब कहाँबाट खोजेर ल्याइदिउँ त त्यो प्रकाश भाइलाई पैसा?
के गरेकी यो? चिया ल्याउने ढङ्ग पनि छैन तेरो? माइतीले सिकाएनन्? हुन त गतिलो माइती भए पो। यो पुसेर जान्छ? यो कार्पेट कति परेको तँलाई थाहा छ? हुन त माइत सुकुला बसेका मान्छेलाई के थाहा कार्पेटको बारेमा?
यो नामको सहकारी त कहीँ पनि दर्ता भएको छैन त। कुन ठाउँमा थियो सहकारी तपाईँ आफै गएर बुझ्नुहोस् त। बरु आवश्यकता परे प्रहरीको सहयोग लिनुहोस्।
ल ल भान्जा हुन्छ, त्यति नगरी त भएकै छैन। कहाँ रहेछ? म माइजूलाई लिएर जान्छु। लक्ष्मी, त्यो सहकारी भयो कहाँ हो? मलाई लिएर हिँड त।
भाइ, तिमीलाई रोकेको यही पैसाले हो, अब यसले पनि रोक्दैन। ल ल।
अब जे गर्दा नि विचार गरेर मात्र गर्नु नरेन्द्र। हतारमा गरेको निर्णयले पछि पस्ताउनु पर्ला नि फेरि।
यदि तिमीले मेरो बुढालाई नराम्रो कुरा सिकाएको थाहा पायो भने तिम्रै घरमा आएर झुन्डेर मरिदिन्छु म। अनि यसको कारण तिमी बन्ने छौ।
हेलो सर, के हो यत्रो म्यासेज गरिसके एकपटक पनि रिप्लाई गर्नुहुन्न त? रिप्लाई गरौँ जस्तो लाग्दैन तपाईँलाई? कि मलाई अस्तिको आजै बिर्सिनु भयो? यस्तो गर्न चाहिँ पाइँदैन है सर, मेरो मन दुख्छ नि।
सर त यहाँ हुनुहुन्न, के काम थियो भने मलाई भन्नुहोस्, म आएपछि भनिदिन्छु।
ए सर भनेको त म्याडमले पो कल उठाउनु भएछ। सर आएपछि भनिदिनु है हजुरको विद्यार्थीले कल गर्नुभएको थियो भनेर।
बोली पनि कति मिठो हो, आँखा पनि साह्रै राम्रा, जिउडाल पनि कस्तो मिलेको।
मलाई पनि हजुर साह्रै मन पर्यो नि नेताज्यू।
खोइ कता हो के सहकारी?
उता हो के? उता
उता उता भन्दा पुरै बजार घुमाइसक्यो, कता उता हो?
पर्खनुहोस् न, अलि पर हो के?
यति टाढा पैसा राख्न आएपछि हराउँदैन त। जाम हिँड्यो।
ओहो विजय भाइ, टाढै हिँडेको?
टाढा हिँडेको होइन, सहकारी खोज्दै हिँडेको दाइ।
कुन सहकारी भाइ?
गाउँले सहकारी दाइ।
त्यो सहकारीको नाम नलिउ भाइ, मलाई मन पर्दैन। आज म त्यही सहकारीको कारण रोडमा आउन लागिसकेको छु। अरूले भन्दा धेरै ब्याज दिन्छ भनेर सबैले भने, अनि भएभरको पैसा सबै त्यही सहकारीमा लगाएर राखेँ। अहिले पैसै फिर्ता नआउने भयो।
तपाईँलाई म सहयोग गर्छु, तपाईँ चिन्ता नगर्नुहोस्। मसँग मान्छे छन्, त्यो पैसा जसरी पनि फिर्ता हुन्छ।
अब केही गरेर पैसा फिर्ता हुँदैन, यो असम्भव भइसकेको छ। अब पैसाको माया मारिदियो भाइ।
किन, के भएर मन दाइ?
त्यो सहकारी चलाउने दुईजनाले आज बिहान गएर नदीमा हाम फालेर आत्महत्या गरेछन्। अब मान्छे समायो नि पैसा कसले फिर्ता गर्ने?
अब के गर्नु त दाइ? त्यत्रो दुःख गरेर कमाएको पैसा माया मार्न पनि सकिन्न।
भाइ, तिमीले यस्तो कुरा गर्न सुहाउँदैन। के तिमी एकजना मात्रै पीडित हो र? तिमी जस्तै यहाँ धेरै पीडित छन्। यसरी आत्तिएर मर्ने हो भने म उहिले मरिसक्थेँ।
अब त म पनि हाम फालेर मरे भयो दाइ।
भाइ, तिमी मऱ्यो भने म पनि मर्छु।
कसरी माया मार्नु दाइ, त्यो पैसाको झलझल याद आइरहेछ। त्यत्रो दुःख गरेर रगत पसिना एक गरेर कमाएको पैसा,
माया मार्न मुखले मात्रै भन्ने हो, मनले कहाँ मान्छ र। अब पैसा हो, आउने दिन नि कमाउन सकिएला भनेर चित्त बुझाएको छु मैले।
अब त्यही त हो अन्तिम विकल्प।
सहकारी चलाउने मान्छे भएको भए प्रहरीमा जिम्मा लाएर भए नि केही गर्न सकिन्थ्यो। अब जग नै भत्किसक्यो भाइ, तिमी चिन्ता नगर।
ल ल हुन्छ दाइ।
आमा, मेरो एकैछिन अझै टाइम लाग्छ जस्तो छ, हजुर गएर खाना पस्किँदै गर्नु न है।
यसले जे जे काम गराए नि मान्छु भनेर काम लगाइराखेकी छे। म पनि सासूले कजाएर सिकेकी बुहारी हुँ। पक मैले पनि जानेको छु के के गर्नुपर्छ भनेर। खाना पस्किरे पस्किन्छु मैले, चुप्प लाएर बसिरहन्छु।
आमाले सुन्नु भएन कि क्या हो? आमा, अहिले मलाई यस्तै ढिलो हुन्छ, हजुर गएर खाना पस्किँदै गर्नु न।
ए बुहारी भएर सासूलाई खाना पस्किदिनु पर्ने, आफै पस्केर खान जा।
मैले त्यस्तो भन्न खोजेको होइन आमा।
के भन्न खोजेकी त तैँले? मलाई काम लगाएर तँ चाहिँ महारानी जस्तो गरेर बस्नलाई हो? मैले सब बुझेको छु तेरो नाटक। तँलाई यति सजिलै महारानी बनेर बस्न कहाँ दिन्छु र? मैले पनि जानेछु तरिका।
केही दिनमै भिसा आउँछ भन्थ्यौ, अझै आएको छैन।
खोइ मेन पावरले त आउँछ भन्थ्यो, तर अहिलेसम्म आएको छैन।
भन्न बिर्स्यो कि? तिमीसँग फोन नम्बर होला नि, फोन गर न। फेरि उता उड्ने बेला होला, तिमीलाई थाहै नहोला, गाह्रो पर्छ फेरि।
छँदैछ, पर्खिनु है त, म फोन गरिहाल्छु।
त्यही त, विदेश जाने जस्तो कुरो के के तालमेल मिलाउनु पर्दो हो। त्यत्रा पैसा तिरेपछि त काम बनिहाल्छ होला नि।
म फोन गरिहाल्छु। दाइ, फोन त स्विच अफ पो भन्छ त।
मोबाइलको चार्ज सकियो होला नि त, कुनै अर्को नम्बर होला नि, त्यसमा गर त।
त्यहाँको नम्बर त यही नै हो। अँ सम्झेँ, त्यहाँ फर्म भर्दा एकजना साथी पनि थियो, त्यसको नम्बर चाहिँ छ।
हो, गर नि त उसलाई फोन।
हुन्छ। साथी, किन रोको? त्यहाँ सब ठिक छ नि?
दाइ, हामीले जहाँबाट विदेश जाने भनेका थियौँ र पैसा बुझाएका थियौँ नि, त्यो मेन पावर त नक्कली रहेछ दाइ। भागेछ तिनीहरू त। अब हाम्रो पैसा सबै डुब्यो। म त अब मर्छु होला दाइ, म त बाँच्दिनँ।
प्रकाश भाइ, के भयो?
दाइ, पैसा बुझाएको मेन पावर त नक्कली रहेछ, भागेछ। अब त मलाई ठुलो ऋण लाग्ने भयो दाइ। त्यत्रो पैसा अब मैले कहाँबाट तिर्ने? अब त मसँग मर्ने बाहेक केही उपाय नै छैन दाइ। अब म के गरौँ?
किन आत्तिन्छौ प्रकाश भाइ? नआत्तियो, एउटा ढोका बन्द भए पनि 10वटा ढोका खुल्ला हुन्छ। त्यो अरूको पैसा खाएर त्यसै भाग्न सक्दैन, त्यसलाई पोल्छ त्यो पैसाले।
खोइ के गर्ने के गर्ने दाइ?
के थाहा प्रकाश भाइ, तिमीले फोन गरेको मान्छेले झुट बोलेको पनि त हुनसक्छ। कि एकचोटि वहीँ गएर बुझौँ कि अरू कसैलाई फोन गरेर सोधौँ। यसरी नआत्तिउ प्रकाश भाइ,
एकजना साथी छ अर्को पनि।
फोन लगाऊ न त।
हस्। हेलो रमेश।
रमेश होइन, म उसको बुवा बोल्दैछु।
रमेश कहाँ छ त?
रमेश अस्पतालमा छ।
के भयो उसलाई?
विदेश जाने भन्दै थियो, मेन पावरले पैसा खाएर भागिदिएछ। धेरै पैसा ऋण लाग्ने भयो भनेर सहन नसकी आत्महत्याको प्रयास गरेछ। खै बाँच्छ कि बाँच्दैन मेरो छोरा।
प्रकाश, प्रकाश, प्रकाश भाइ, के भयो के? किन यसरी आत्तिएको? यसरी आत्तिएर समस्याको समाधान हुँदैन नि भाइ। नआत्त त भाइ। प्रकाश, सम्हालिउ न, नआत्त भने। यत्रो पैसा मैले कहाँबाट ल्याएर तिर्ने? के दशा आइलाग्यो भने नि। प्रकाश भाइसँग पनि पैसा छैन उसलाई तिर्न लगाउँ भने, आफूसँग पनि 2 रुपियाँ छैन। उता साहुले चर्को ब्याज लगाएको छ। उफ,
केही दिनदेखि सपना बिग्रिँदै आइरहेको छ। के के देख्छु देख्छु। मलाई त किन किन भित्रैदेखि डर पो लागिरहेछ।
भन्न त मङ्गलले नराम्रो सपनाहरू देखिरहेको छु भन्थे, यस्तै दिन आउनलाई रहेछ कि के हो?
यस बेला भइसक्यो, बहिनी पनि कहाँ गएकी हो, आउँदिन। बुढो पनि कहाँ जानुभएछ? बुढो निकै तनावमा देख्छु त, के भयो?
के नि भएको छैन,
ज्वरो पनि आएको छैन, के भयो? मलाई नढाँटी भन्नु त।
केही नि भएको छैन मङ्गली, तँलाई त्यस्तो लागेको मात्रै हो। के हुन्छ र मलाई?
मलाई शङ्का लागेको छ तपाईँलाई पक्कै केही न केही भएको छ।
हुन त तपाईँ पीडा लुकाउन सक्ने मान्छे हो, भन्नुहोस् त के भयो तपाईँलाई? ए यो पनि आइपी, कहाँ गएकी थिइस् त बिहानदेखि?
कहाँ जानु, यसो गाउँ डुलेर आएको नि, कति एकै ठाउँमा बस्नु भनेर नि दिदी, गाउँ डुल्दा डुल्दै रात परेको थाहा नै भएन।
घुम्न पाएपछि त खान पनि नपर्ने रहेछ।
कस्तो भोक लागेको छ, तैँले खाना बनाएको होलिस्, अब खाना खाने हो।
भ्याउनु परेन बनाउनलाई, अब तैँले बनाउने।
ह्या, बरु म भोक्कै सुत्छु, खाना त बनाउँदिनँ। होइन भेनाजु, के भयो अघि नैदेखि टोलाएर बस्नु भएको छ त?
केही पनि भएको छैन, बरु जाउँ भित्र, सबैजना भएर खाना पकाउँ। मलाई पनि कस्तो भोक लागिरहेछ।
हुन्छ त, हुन्छ त।
अब के गर्ने? घरमा बिरामी आमा, ऋणमाथि ऋणको भारी, न केही आम्दानीको स्रोत छ न केही। अब म के गर्ने? म कसरी यो सबै सहेर बस्ने? ममा त्यो सहेर बस्ने सामर्थ्य छैन। टुल्के दाईले मेरो लागि धेरै गरे, अहिले अब मेरै कारणले उनी समस्यामा फस्दैछन्। अब मेरो कारण उनलाई दुःख भएको कसरी हेरौँ? दाई, मलाई माफ गरिदिनुहोस् है। हजुरको यो सबै ऋण म अर्को जन्ममा तिर्छु ब्याजसहित। भाइले मलाई फसाएर गयो भनेर नसोच्नु होला है दाई। अब मेरो अन्तिम उपाय भनेको मृत्यु नै हो। म मर्छु। म बाँचेर यो अवस्थाबाट पार हुन सक्दिनँ। दिनदिनै मर्नुभन्दा बरु म एकैचोटि मरिदिन्छु।
खाइ नखाइ गरी दुःख गरेर कमाएको पैसा सबै बालुवामा गयो। यत्रो ब्याङ्क हुँदा हुँदै पनि त्यो लक्ष्मीलाई सहकारीमा जम्मा गर्नुपर्ने। हेलो
मामा, ठाउँ पत्ता लगाउनु भयो त?
पत्ता लगाएर के गर्नु भान्जा? त्यहाँको सञ्चालकै खोलामा हाम फालेर मरेछ।
हे मामा, तपाईँले केही गर्नु सक्नु भएन, अब म केही गर्छु। म प्रहरीसहित केही दिनमा गाउँमा आउँदैछु अनि म सबैलाई मद्दत गर्छु।
हस् भान्जा, अब पैसा फिर्ता होला र?
पैसाको चिन्ता नगर्नुहोस् मामा, तपाईँको पैसा ब्याजसहित फिर्ता हुन्छ, ढुक्क हुनुहोस्। तपाईँको भान्जा हुँदा हुँदै तपाईँलाई के को चिन्ता?
हस् हुन्छ भान्जा। ए लक्ष्मी, लक्ष्मी यहाँ आऊ त।
हजुर। किन बुढा, के भयो?
हाम्रो पैसा फिर्ता हुने भयो नि लक्ष्मी। अब भान्जाले प्रहरी टोली, अनुसन्धान टोली लिएर गाउँ आउने रे। तपाईँ ढुक्क भएर बस्नुहोस्, तपाईँको पैसा ब्याजसहित फिर्ता गराउँछु भनेका छन्।
ए, यो त राम्रै हो नि।
मेरो भान्जा हो नि त।
को त्यो भान्जा? कस्तो मान्छे रहेछ, बल्ल बल्ल समस्या समाधान भयो भने त झन् ठुलो समस्या पो आउने भयो।
त्यही त, मलाई कस्तो डर लागिरहेछ। के गर्ने होला मोहन? सत्य कुरा बाहिर आयो भने त हामी दुवैजना फस्छौँ।
तिमी नआत्तिउ न लक्ष्मी, त्यसले एक सोच्यो भने म 100सम्म सोच्न सक्छु। यो समस्याबाट उम्किने केही न केही बाटो खोजेरै छोड्छु। तिमी चाहिँ केही थाहा नपाएको जसरी बस।
अब तपाईँकै आशा छ, बरु पैसाको व्यवस्था गरिदिनु, यो सबै झन्झट हटेर जान्छ, टेन्सन पनि हुँदैन। बेकार टाउको दुखाइ हुन थाल्यो।
पैसा भएको भए त भइहाल्थ्यो नि लक्ष्मी, यत्रो टेन्सनै हुँदैन थियो नि। तिमी ढुक्क भएर जाऊ, कुनै समस्या आए पनि म तिमीलाई बचाउँछु। तिमीलाई के पनि हुन दिन्न लक्ष्मी, म छु त।
कहाँ राखेँ त्यो कपडा मैले? ए भगवान, सुद्धि नै हराएको हो कि क्या हो मेरो त? यता पनि छैन, उता पनि छैन।
आमा, के खोज्नु भएको?
त्यो मैले सधैँ लगाइरहन्थेँ नि स्वेटर, तिमीले देखेकी छेउ? फुकालेर यतै कतै राखेको जस्तो लाग्थ्यो, भेट्दै भेट्दिनँ।
ए, त्यो त मैलो थियो अनि मैले धोएर सुकाइदिएको थिएँ, पानी परिरहेछ फेरि, त्यो त सुक्या पनि छैन होला, यहीँ बाहिर छतमा सुकाएको छु।
त्यो स्वेटरको गोजीमा पैसा थियो, झिक्यौ?
खै मैले त यादै गरिनँ आमा, मैलो भएको भएर सिधै लगेर भिजाइहालेँ। पैसा कति जति थियो र आमा?
कस्तो कति थियो र? हेरिनौ लुगा धुँदाखेरि? होइन, तिम्रो बुद्धि सुद्धि छैन कि क्या हो? बरु बच्चालाई पढाउँछौ त आफू सिक्नु पर्दैन?
म हेरेर आउँछु, पख्नुहोस् है आमा।
पख्न मैले जानेको छु, पैसा त नभेटोस् न। भेट्यो त पैसा?
आमा, पैसा त पानीले भिजेर बिग्रिएछ, बरु हजुर मेरो पैसा चलाउनु न, मैले पनि जानेर होइन, भुल भइहाल्यो हेर्नु न।
भुल भयो भन्छस्? तँलाई भुल भयो भने लाग्छ छैन? तेरो पैसा मागेर लिने जस्तो देखिस् मलाई? हँ? तैँले मलाई हेपे कि? ए बाबु आइस?
पानी परिरहेको, धन्न छाता बोकेर गएको थिएँ, भिजिनँ। के भयो माया?
अब मैले पिटेको भन्ने हो कि बुहारीले भनिदियो भने त छोरोले के सोध्ला फेरि? खोइ के भयो एक्कासी, अघिसम्म त हाँस्दै बोल्दै थिइन्। बुहारी के भयो तिमीलाई भन त?
के भयो माया भन न।
ए के होइन, अघि मस्कारा लाउँदा अलिकति भित्र छिराएको थियो, त्यही भएर आँखा पोलेर हो।
ख्याल गर्नुपर्छ नि आफ्नो।
जाऊ बुहारी, सफा पानीले मुख धो।
आजबाट मेरो सबै समस्याहरूको समाधान एकैपटक हुन्छ। म यो धरतीमा आएर केही गर्न सकिनँ प्रभु, त्यसैले आज म तपाईँ भएको ठाउँमा आउँदैछु। मेरो लागि यहाँ कोही रहेनछन्, कोही रहेनछन्।
के गर्न लागेको प्रकाश भाइ तिमीले यो के गर्न लागेको?
म मर्न लागेको टुल्के दाई, त्यसैले मलाई नरोक्नुहोस्। म मर्छु, मर्छु म।
यत्रो लाठे मान्छे भएर यस्तो निर्णय गर्छन्, अलिकति तिम्रो दिमाग छैन?
हो दाई, मसँग दिमाग छैन। दिमाग भएको भए त म दिमाग लगाएर केही गर्न सकिहाल्थेँ नि। यसरी मर्न बाध्य त हुँदैन थियो नि म। म किन बाँच्नु दाइ? न त म केही गर्न नै सक्छु, न त कमाउन नै सक्छु। म त यो पृथ्वीको भार मात्र रहेछु दाइ, भार मात्र। म बाँच्नुको कुनै अर्थ छैन दाइ। म जन्मेर केही गर्न सकिनँ दाइ, त्यसैले मलाई नरोक्नुहोस्, म मर्छु।
नमस्कार, म टुल्के दाई। आजको भाग त हेरिहाल्नुभयो। समाजमा नारी मात्र पीडित हुँदैनन्, पुरुष पनि पीडित हुन्छन् भन्ने कुरा हामीले यो टुल्के दाई मार्फत तपाईँहरूलाई पस्किएका छौँ। आजको भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। अनि हामी हरेक हप्ता हरेक शुक्रबार बेलुकी 7 बजे टुल्के दाई अफिसियल युट्युब च्यानलबाट हामीले यो भिडियोहरू ल्याउने गर्छौँ। हेरेर साथ सपोर्ट गर्नुहोला। तपाईँहरूको मायाको हामीलाई खाँचो छ। धन्यवाद।
दिन रात सधैँ हिँड्छ भौतारी, दुःख बिसाउने सबको चौतारी, सबको पेट भर्छ आफू नखाइ नखाइ टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के